सर, विश्वबन्धु थापा पञ्चायतकालका उनको अन्तर्वार्ता हेरेको, पारस शाहकी श्रीमती हिमानी गभर्नर, उनकी श्रीमती र प्रधानमन्त्री यी दुई बीचको प्रेम सम्बन्ध थियो भन्ने चर्चा सुनिन्छ।
हजुर, यो भन्न नमिल्ने मुखले भन्न, किनभने त्यो चाहिँ अनैतिक पनि हो। अब तपाईँ आउनुहोस् यहाँ या मलाई बोलाउनुहोस्, डेट फिक्स गर्नु पऱ्यो। त्यो त गोप्य रहँदैन, हेर्नुहोस्, त्यो त एकछिनमा बाहिर आउँछ। म सत्य बोल्छु, संसदमा उभिएर रोस्टममा उभिएर म त्यो आवाज विस्तार गर्न चाहन्छु।
फर्नी सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
फर्नी नेपाल, ग्रेटर नेपालको संयोजक, यहाँका दशकौँदेखिका अभियानहरू राष्ट्रियता, सुरक्षा, राष्ट्रिय हित, सिमाना र समग्रतामा राष्ट्रको सर्वाङ्गीण विकासलाई पनि यहाँले बोक्दै आउनुभएको छ। यहाँ नेपाली जनताहरूको सुशासनको माग, नागरिक सर्वोच्चता भनेको के हो, गणतन्त्रको वास्तविकता भनेको के हो र गणतन्त्रले अङ्गीकार गरेका सुशासनका एजेन्डाहरूलाई र जनपक्षीय र जनहितकारी जनउत्तरदायी सरकारका अपेक्षाहरूलाई यो सरकारले सम्बोधन गरेन, यसर्थ हाम्रो विद्रोह भनेर घोषणा गरिएको थियो। अन्ततगत देश आजको अवस्थामा आएको छ। सबैभन्दा पहिले तपाईँ यस समय परराष्ट्र मन्त्रीका रूपमा पनि अनुमान गरिएको व्यक्ति, सम्भावित व्यक्ति, आजसम्म पनि परराष्ट्र मन्त्रालय खाली छ र तपाईँको अभियान र त्यो मन्त्रालयको काम र क्षेत्राधिकार मिल्दछ। यसर्थ मैले तपाईँलाई अझ बढी थप जिम्मेवार बोधका साथ मैले यहाँसँग जवाफ मागेँ। आजको समय नेपाल राष्ट्रिय हित, सुरक्षा र सिमानाका मुद्दामा कहाँ कहाँ चनाखो हुनुपर्छ, यहाँबाट विषय प्रवेश गरौँ न।
अरू केही साथीहरूले जस्तै सम्भावित परराष्ट्र मन्त्री हुन खोजेको हो भन्ने टाइपको प्रश्न पनि गर्नुभयो।
खोजेको भनिनँ मैले, आकलन गरिएको छ भन्ने कुरा।
र मेरो चाहिँ के भने, यदि मैले सरकारमा जाने कुरालाई प्राथमिकता दिएको भए आजभन्दा 1.5 दशक अगाडि नै म कुनै न कुनै रूपमा सरकारमा पुगिसक्थेँ। किनभने मैले बोकेको एजेन्डालाई चाहिँ यसलाई सरकारमा पुर्याएर अनि सरकारमा पाइने चमक धमक अनि भोगविलास यही नै हो नेपालको सरकारको त, होइन? अनि त्यसमा अल्झाइदियो भनेदेखि चाहिँ ग्रेटर नेपालको मुद्दा पनि शिथिल हुन्छ भन्ने त कुरा थियो। तर मैले सुरुदेखि नै सरकारमा जाने कुरालाई प्राथमिकतामा राखिनँ। र अहिले तपाईँलाई फेरि एउटा कुरा चाहिँ के नभनिकन म रहन सकिनँ भने, अब चाहे त्यो 6 महिना पछाडि फागुन 21 मा हुने चुनाव होस् अथवा चाहिँ पहिले घोषणा गरिएको 2084 को चुनाव होस्, म त्यो चुनावमा स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारी दिने निर्णय गरिसकेको व्यक्ति हुँ, होइन? अनि कारणले अब 5-6 महिनाको लागि मन्त्रालयमा कसैले चाहिँ ल तपाईँ जानु न त भनिहाल्यो भने पनि त्यसप्रति मेरो रुचि नभएको कुरा चाहिँ तपाईँ मार्फत सर्वसाधारण जनतामा पनि म निवेदन गर्छु। अनि अर्को कुरा चाहिँ तपाईँले प्रस्तावनामा भन्नुभयो जस्तै अब सिमाना, राष्ट्रिय सरोकार, सुरक्षा, हाम्रो स्वाभिमान, हाम्रो मौलिकता, हाम्रो निजीपनको जगेर्ना हुनुपर्छ र हामीमाथि चाहिँ निरन्तर इन्डियाली पक्षबाट प्रहार भएको भएछ र यसको विरुद्ध हामी उठ्नुपर्छ, हामीले आफूलाई बचाउनुपर्छ भन्ने अभियानमा म संलग्न भएको व्यक्ति हुँ। र खास गरी चाहिँ इन्डियाले आफूले इन्डिपेन्डेन्स पाउँदा ऊभन्दा एक दिन अगाडि पाकिस्तान जन्मेको, पाकिस्तानभन्दा एक दिन पछाडि इन्डिया जन्मेको, पाकिस्तान एक दिन दाजु हो, इन्डिया एक दिन भाइ, तर हामीलाई उसले छोटे भाइ भन्छ। हामी त 1768मा त हामी एउटा चाहिँ सर्वतन्त्र स्वतन्त्र मुलुकका रूपमा स्थापित भएको राज्य, अधिराज्य,
राष्ट्र अहिले त
अहिले त राष्ट्र अथवा चाहिँ राज्य भनिन्छ भनौँ न। इन्डियामा हेऱ्यो भने बिहार एउटा राज्य हो, उत्तराखण्ड एउटा राज्य हो, हिमाचल प्रदेश एउटा राज्य हो, अनि उनीहरूको चाहिँ इन्डिया चाहिँ एउटा कन्ट्री हो, देश हो, तर हामी कहाँ चाहिँ राज्य भन्छन्, होइन? अब यो मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने, अब हिजो पनि यो कुरा उठेन, बारम्बार उठाउन खोज्दाखेरि पनि सुनिएन। इन्डिया र पाकिस्तान चाहिँ इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने 1947 को जुलाई 18 मा ब्रिटिस पार्लियामेन्टबाट पास भएको एउटा ऐन अनुसार बनेका मुलुक हुन्। त्यो इन्डियाले र पाकिस्तानका चाहिँ जनताले अथवा त्यहाँका चाहिँ भनौँ न अब चाहिँ हतियारधारी समूहले, मिलिट्यान्टहरूले इन्डियन टेरिटोरीमा बसेका, पाकिस्तानी टेरिटोरीमा बसेका अनि ब्रिटिसहरूलाई चाहिँ हतियार देखाएर कुटेर काटेर गोली ठोकेर भगाएको होइन। ब्रिटिस पार्लियामेन्टले पास गरेको संविधान अनुसार, के अरे विधान अनुसार, ऐन अनुसार 14 अगस्तमा पाकिस्तान बन्यो, 15 अगस्तमा इन्डिया बन्यो 1947मा। अनि इन्डियाले त अझ त्यो लर्ड माउन्टबेटन भन्ने मान्छेलाई नै पहिलो गभर्नर बनायो
स्वतन्त्र भए पछाडि।
स्वतन्त्र भए पछाडि। 1947 अगस्त 15 पछाडिको जुन इन्डिया हो, त्यो इन्डियालाई हुन त इन्डिपेन्डेन्स एक्ट भने पनि त्यहाँ त्यो एक्टमा चाहिँ दुईवटा डोमिनियन बन्नेछन् भनेको छ क्या। डोमिनियन भनेको फुल इन्डिपेन्डेन्ट कन्ट्री होइन कि, त्यो स्वराज्य मात्रै हो, त्यसको आधिपत्य अर्कैसँग हुन्छ, बेलायतसँगै थियो। अनि उनीहरूले त लर्ड माउन्टबेटनलाई बनाए, तर पाकिस्तानले चाहिँ आफ्नै नागरिकलाई बनायो। मैले भन्न खोजेको कुरा के भने उनीहरू त्यसरी स्वतन्त्र भयो भने हामी त इन्डिपेन्डेन्ट कन्ट्री हुँदाहुँदै हाम्रो जमिन चाहिँ इन्डिया, ब्रिटिस इन्डियामा गाभिएको जुन जमिन थियो त्यो जमिन हामीले पाउनुपर्ने कुरा चाहिँ इन्डिया स्वयंले बुझ्नुपर्ने कुरा थियो कि। तत्कालीन पाकिस्तान अथवा पूर्वी पाकिस्तानमा पनि त हाम्रो चाहिँ दिनाजपुर, रङपुर दुईवटा जिल्ला छन् होइन, त्यसको पनि त्यस्तै झन्डै झन्डै 20,000 स्क्वायर किलोमिटर जति भूभाग त्यहाँ छ पुग्न पुग, अनि त्यो जमिन पनि त्यहाँ छ भने त्यो पाकिस्तानको जिम्मामा थियो भने पाकिस्तान र इन्डियाले नेपालको जमिन चाहिँ आफू इन्डिपेन्डेन्ट भएर किन उपनिवेशमा राखे भन्ने प्रश्न उठाउँदै आएका हौँ हामीले, र त्यो कुरा आजसम्म सुनवाई भएन। अहिले अब चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा जेनजीले जुन किसिमको चाहिँ अभूतपूर्व आन्दोलन गर्यो, अभूतपूर्व यस मानेमा कि संसारमा सबभन्दा छोटो सत्ता पलटको आन्दोलन यही नै हो। 24 घन्टामा त सबै सिद्धिएको थियो। अनि भने अहिलेको अपेक्षा भनेको मैले चाहिँ नेपाली सेनाले जब सरकार बनाउने, शान्ति पुनर्बहाली गर्ने कुरामा अग्रसरता लियो, त्यो क्रममा चाहिँ विभिन्न जेनजी समूहका अनि उनले चाहिँ विश्वास गरेका, जस्तो सुशीला कार्की प्रधानमन्त्री नै भइसक्नुभयो, लगायतका मान्छेहरूसँग सेनाले वार्ता गरेको पनि देखियो। अनि त्यही क्रममा मैले चाहिँ सेनालाई एउटा खुला पत्र पनि पठाएको थिएँ। खुला पत्रमा चाहिँ खै त तपाईँहरू चाहिँ हाम्रो चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानीमा इन्डियाले बुट बजारको बजारै छ, त्यो विषयमा त कहिले पनि खोजखबर गर्नुहुन्न। अनि ग्रेटर नेपालको त्यत्रो टेरिटोरी छ, त्यो विषयमा तपाईँहरूको प्रधान कार्यालयमा चाहिँ ग्रेटर नेपालको नक्सा राख्ने, अनि त्यो नक्सा अनुसारको जमिन चाहिँ के हुन्छ त भनेर त फणिन्द्र नेपाल भन्ने व्यक्तिलाई त एकपटक पनि सेनाभित्र बोलाएको छैन,
नेपाली सेनाको मुख्यालयमा ग्रेटर नेपालको नक्सा छ, राखिएको छ।
छ राखिएको छ होइन। किनभने त्यति बेला चाहिँ मलाई नै प्रधान कार्यालय भनौँ न, अब जङ्गी अड्डाबाट फोन गरेर त्यो नक्सा कहाँ पाइन्छ भनेपछि मैले चाहिँ यहाँ पाइन्छ भनेर भनिसकेपछि उहाँहरूले लिएर जानुभएको। र त्यो एउटा चाहिँ संयोग कस्तो भने अब अहिले चाहिँ निवर्तमान हुनुभएका हाम्रा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै त्यहाँ पृथ्वीनारायण शाहको शालिग पनि छ क्या सायद के अरे नेपाली जङ्गी अड्डामा। अनि त्यहाँ चाहिँ उहाँले गएर भाषण गर्नुभयो, हामी त टिस्टादेखि चाहिँ काङ्गडासम्म सतलजसम्म पुगेको भनेर त्यो कुरा चाहिँ गोर्खापत्रमा पनि समाचार आयो। तर अरू सबै अनलाइनहरूमा, सबै चाहिँ यो बाह्रभाइ मिडियाहरूमा सबमा चाहिँ ब्ल्याकआउट भयो, किनभने उहाँले चाहिँ ऐतिहासिक सत्यलाई उजागर गर्न खोज्नुभएको थियो केपी शर्मा ओलीले होइन। त्यो कुरा त नेपाली सेनालाई थाहा छ भने त्यो कुरा तपाईँहरू किन उठाउनुहुन्न भने मैले। अनि अर्को जेनजीलाई पनि मैले चाहिँ 11 बुँदे एउटा चाहिँ सुझाव पत्र मैले फेसबुक मार्फत देखाएँ, भनौँ न प्रस्तुत गरेँ। त्यसमा पनि लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा र ग्रेटर नेपालको कुरा म यसमा तपाईँहरूको पनि ध्यानाकर्षण हुनुपर्छ मैले भनेको छु। तर त्यतातिरको चाहिँ हाम्रो ध्यानाकर्षण भएको छ अथवा उनीहरूको भएको छ कि छैन यो कुरा मलाई जानकारी छैन, किनभने जेनजीका साथीहरूले मलाई सम्पर्क गरेर तपाईँले राखेको कुरा चाहिँ के हो त वास्तविकता यसको हामीलाई भन्नुहोस्, एकपटक छलफल गरौँ भनेर उहाँहरूले मलाई बोलाएको अवस्था अहिलेसम्म छैन। र मैले तपाईँले सोधेअनुसार भन्न खोजेको कुरा चाहिँ के भने के सुशासनभित्र देशको सिमाना, देशको रक्षा, देशको सार्वभौमिकता, देशको स्वाभिमान, देशको गौरव पर्छ कि पर्दैन? एउटा सरकार केपी ओलीको नाक नक्सा मन परेन, ऊ भ्रष्टाचारी के अरे सबैले चाहिँ करार गरे, अनि सामाजिक सञ्जालमा चाहिँ कडा नियन्त्रण भयो, अब सामाजिक सञ्जालमै जन्मिएर, सामाजिक सञ्जालमै हुर्किएर, सामाजिक सञ्जालमै जीवन चलाइरहेका चाहिँ पुस्ताले त्यो कुरा उनीहरूलाई स्वीकार भएन र उनीहरू सडकमा उत्रिए। त्यसैको परिणामस्वरूप चाहिँ केपी ओलीले सत्ताबाट बहिर्गमन गर्नुपर्यो। अनि त्यस्तो पुस्तालाई पनि त देशको सिमानाको बारेमा त थाहा होला नि त, अथवा त्यो पुस्तालाई यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडिसम्म त तपाईँ हामीलाई सबैलाई थाहा छ, लिपुलेख लिम्पियाधुराका कुरामा चाहिँ लिपुलेख भन्ज्याङबाट चीन र इन्डियाले चाहिँ अन्तर्सीमा अथवा सीमा पार व्यापार गर्ने भनेपछि त त्यो विषयमा चाहिँ विरोधको लहर उठिराखेको थियो। तर अहिले त सामसुम भयो होइन। यद्यपि त्यो चाहिँ रूपन्देही क्षेत्रमा चाहिँ एक ठाउँमा चुनाव हुने हुनाले त्यो चुनाव लक्षित थियो क्या, को भन्दा को बढी राष्ट्रवादी भनेर देखाउनुको निमित्त पनि त्यो लिपुलेख भन्ज्याङको प्रसङ्गलाई चाहिँ हरेक पार्टीले, हरेक भारतीय सङ्गठनले उठाइरहेका थिए। तर अहिले त त्यो सिद्धियो। अब अहिले चाहिँ त्यो मुद्दा उठाउनुको निमित्त कुन दल तयार छ, कुन भारतीय सङ्गठन तयार छ? अब सबैको ध्यान चाहिँ चुनावमा केन्द्रित हुने भयो, किनभने फागुन 21 मा चुनाव हुने भनेर घोषणा गरिसकियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब जुनसुकै सत्ता परिवर्तन भए पनि, जुनसुकै शक्ति आए पनि, जुन पङ्क्ति आए पनि त्यसले चाहिँ देशको रक्षा र सुरक्षा, देशको सिमाना र त्यसको भौगोलिक क्षेत्रको रक्षाका निमित्त चाहिँ कुनै भूमिका नखेल्ने, यो गुनासो आज जेनजीलाई पनि म राख्न चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनले सुशासनका आशाहरू जगाएको विवेचनालाई सत्य मान्ने हो भनेदेखि ती मुद्दाहरू जो राष्ट्रियता बलियो हुनको लागि आधार स्तम्भहरू थिए त्यहाँ कतै प्रश्न चिन्ह खडा भएको देखिन्छ? 1 2 3 भनेर कुनै पोइन्टले
होइन सुबोधजी, एउटा कुरा चाहिँ अब
तपाईँले फेरि इमान्दारिता है यसो भनिरहँदाखेरि मेरो क्रेज घट्ने भयो, केपी ओलीको बढ्ने भयो र यसर्थ चुनावमा हार्छु भनेर त्यो चाहिँ नगरिदिनु होला कृपया।
होइन नि, एउटा कुरामा म सत्य बोल्छु, निष्ठापूर्वक भन्छु, नेपालको इतिहासमा अब कहिलेकाहीँ मान्छेले सानो गल्ती गरेपछि ठुलो चाहिँ दुर्घटना हुँदो रहेछ भन्ने कुराको उदाहरण केपी शर्मा ओली नै हुन्। तर केपी शर्मा ओली यस्ता व्यक्ति हुन्, अब उनी चाहिँ राजा महेन्द्रभन्दा पनि ठुला अनि महान नेता भनिएका बीपी कोइरालाभन्दा पनि ठुला, मनमोहन अधिकारीभन्दा पनि ठुला र मदन भण्डारीभन्दा पनि ठुला। किनभने उनले राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, बीपी कोइराला अनि त्यसभन्दा पछाडिका पञ्चायतका प्रधानमन्त्रीहरू अनि गणतन्त्र बहुदल आएपछिका प्रधानमन्त्रीहरू अनि गणतन्त्र आएपछिका प्रधानमन्त्रीहरू कसैले गर्न नसकेको चीनसँग पारवन सन्धि भयो केपी शर्मा ओलीको पालामा। त्यो पारवन सन्धि सुन्दाखेरि ए पारवन सन्धि गरेछ, कति नै ठुलो कुरा गर्दो हो भन्लान्, तर के भने त्यसले इन्डियाको बारम्बार भइरहेको नेपाल विरुद्धको नाकाबन्दी त्यसलाई ठ्याक्कै बन्द गर्यो। अब नाकाबन्दी हुनै सक्दैन,
भए पनि माखो मर्दैन उसको,
माखो मर्दैन। तर त्यहीँनिर फेरि केपी ओलीको गद्दारी के छ त्यो पनि भन्नु पऱ्यो नि।
बताइदिनुहोस्।
पारवन सन्धि गर्ने, पारवन नाका पनि तय गर्ने, अनि आफू अन्तर्गतका प्रधानमन्त्री भएपछि त सबै उनी अन्तर्गत छन् नि, अनि व्यवसायीहरूलाई अथवा नेपाल उद्योग वाणिज्य महासङ्घलाई बोलाएर ल है तपाईँहरूले अब चाहिँ 40%, त्यति पनि सक्नुहुन्न भने 30%, सक्नुहुन्छ भने त 50%, इन्डियासँग 50%, नेपाल के अरे चाइनासँग 50% व्यापार गर्नु पऱ्यो। पारवन नाकाहरू चाहिँ अब तय भइसकेका छन्। कलकत्ताबाट नेपालमा सामान आउँदा 45 दिन लाग्ने रहेछ, चिनबाट सामान आउँदाखेरि 9 दिनमा आइपुग्दो रहेछ भन्ने कुरा पनि गोरखापत्रको पहिलो पृष्ठमा छापिएको छ त्यो समाचार। तर त्यो काम त केपी शर्मा ओलीबाट भएन। जसले चाहिँ अब उपरान्त चाहिँ इन्डियाबाट सामान ल्याउने भनेर एलसी खोल्छ, त्यसको एलसी रोकिदिनु, अब चिनपट्टिबाट आउनु पऱ्यो भन्यो भने त्यो सकिँदैन भन्नु।
अनि थोरै छोटो दूरीको चाहिँ रुट हुँदाहुँदै किन त्यो लामो दूरीको र खर्चिलो रुट रुचाए त? व्यापारीहरू त नाफा कमाउने हुन् त फेरि।
नाफा कमाउँछन् त यी सबै कमाउँछन् नि, उनीहरूको केही फरक परिरहेको छ? 45 दिनसम्म चाहिँ जुन चाहिँ के अरे यो सामान ढुवानी गर्दाखेरि ट्रान्सपोर्टेसन चार्ज लाग्छ, त्यो त हामीले बेहोर्ने हो नि। तपाईँले किनेको सर्टमा त्यो लागु हुन्छ, तपाईँले किनेको जुत्तामा लागु हुन्छ।
सर, केपी शर्मा ओलीले आफू उनीमाथि लागेको भ्रष्टाचार र कुशासनको जो आरोप छ त्यसबाट उनले सफाइ लिइसके पछाडि तपाईँहरूको एकता या सहकार्य हुन सक्छ?
न एकता हुन्छ न सहकार्य हुन्छ। अब एकता चाहिँ हुँदै हुँदैन, सहकार्य भनेको त कहिलेकाहीँ नहुने सक्ने कुरा होइन। अनि अर्को कुरा के भने हामीले अघि उहाँको बारेमा चर्चा गर्दै थियौँ नि, अर्को चाहिँ के भने बिआरआईमा उहाँले सम्झौता गरेर आउनुभयो। अनि हो होइन, कसैले हो भने कसैले होइन भने चिनको सञ्चार माध्यममा त्यो समाचार आएन, नेपाली सञ्चार माध्यमले हो कि हो भनेर चाहिँ गरे। इन्डियाको सञ्चार माध्यमले पनि केपी ओलीले चाहिँ त्यहाँ कुरा गएर चाहिँ चिनको राष्ट्रपतिसँग लिपुलेख भन्ज्याङको कुरा उठाएकै हो भने त्यो आँट त गरेको हो नि, त्यो साहस त गरेको हो नि। इन्डिया जाँदाखेरि पनि प्रचण्डले कालापानीको कुरा उठाऊ भन्दाखेरि पनि त्यो कुरा उठायो भने मेरो भ्रमणको वातावरण बिग्रिन्छ भनेको त अहिलेसम्म पनि हाम्रो कानमा त्यो पछि ध्वनि आइरहेको छ प्रचण्ड बोलेको। तर सी जिनपिङसँग त केपी शर्मा ओलीले कुरा उठाए, तर उनले इन्डिया जाँदाखेरि पनि त्यो कुरा उठाउने सम्भावना प्रबल थियो। अनि बिआरआईमा पनि सम्झौता गरे। हामी एमसिसीलाई चाहिँ हामी स्वीकार गर्ने, स्वागत गर्ने, अनि बिआरआईलाई चाहिँ हामीले दुत्कार गर्नुपर्ने, बिआरआईप्रति वितृष्णा जगाउनु पर्ने त्यो अवस्था त छैन। हामीले चाहिँ आयोजना परियोजना स्वीकृत गरेर आफ्नो देशबाट ल हामीलाई यसमा सहयोग चाहियो, ए वर्ल्ड ब्याङ्कबाट चाहिँ ब्याजमा ऋण लिन मिल्ने, त्यो ऋण ल्याएर तलब खाने, त्यो ऋण ल्याएर ऋणको ब्याज तिर्ने, त्यो ऋण ल्याएर परियोजनाहरू बनाउने, परियोजनाका निमित्त विदेशी सल्लाहकार ल्याउने, आधा पैसा उतैतिरै पठाउने, अनि आफूले यहाँ चाहिँ मोजमस्ती गर्ने, अनि बिआरआईबाट चाहिँ लोनै लिएछौँ अहिले हामीले। अनि त्यहाँ चाहिँ लोन लिन नहुने भन्ने चाहिँ प्रतिबन्धात्मक कुरा चाहिँ किन राखिन्छ, किन उठाइन्छ?
प्रतिबन्धात्मक त चीनले के अरे इन्डियाले नै घोषणा गरेको छ त, चिनिया लगानीमा स्थापना भएका हाइड्रो पावरद्वारा उत्पादित बिजुली इन्डियाले त किन्दैन मात्र होइन, इन्डियन बाटो भएर तेस्रो मुलुक पनि लान दिँदैन।
दिँदैन।
इन्डियाको त घोषित नीति हो त,
त्यो सँगसँगै त्यस्ता परियोजनामा चाहिँ विस्फोटक पदार्थ चाहियो भने त्यो विस्फोटक पदार्थ ल्याउनको निमित्त चाहिँ नो अब्जेक्सन लेटर अथवा चाहिँ स्वीकृति पत्र पनि इन्डियन एम्बेसीले दिएन
र लिनुपर्ने बाध्यात्मक व्यवस्था।
व्यवस्था। अनि यस कारणले
यो मुद्दा कहिले छलफलको राष्ट्रिय बहसको मुद्दा बन्ला?
अब इन्डिया फोबिया भनौँ न, अब चाहिँ बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने, मुसाले बिरालो खाएर चौपट गर्यो, सखाप पारिसक्यो, अनि बिरालो आउनलाई आउँदैछ भन्ने चाहिँ थाहा पाउनलाई त्यसको घाँटीमा घन्टी बाँधिदियो भने घन्टी हल्लाउँदै आउँछ, अनि हामी दुलामा लुक्नुपर्छ भन्ने सल्लाह भएछ। तर चाहिँ घन्टी कसले बाँध्ने, कोही पनि जान सकेन। अनि फेरि बिरालोले मुसा खायो भने जस्तै इन्डियाले गरेको ज्यादती, उसले हामीमाथि गरेको अत्याचार र अन्याय, उसले हामीलाई हेपेको, उसले हामीलाई दास बनाउन खोजेको अहिले सुन्नुहुन्न। अब चाहिँ एउटा इन्डियाली सैनिकले के भन्दै थियो भने नेपालको सुरक्षा व्यवस्था कमजोर हुँदै गएको अवस्थामा हामी चाहिँ नेपाल जान चाहिँ तत्पर छौँ भन्यो,
त्यसैलाई टेकेर राजावादीले अब इन्डियाले हाम्रो राजा राखिदिन्छ भनेर पनि 2 बजेसम्म चर्चा चलाए 26 गतेको राति।
चलायो। अनि मैले फेसबुकमा एउटा कुरा लेखेँ, त्यो कुरा चाहिँ मैले लेखेको होइन, मैले ऐतिहासिक सामग्री प्रस्तुत गरिदिएको। 1948को जुलाई 18मा नेपाल र इन्डियाबीच 5 बुँदे सम्झौता भएको रहेछ। त्यो सम्झौता चाहिँ इन्डिया त 1947मा अगस्त 15मा इन्डिपेन्डेन्ट भएको, के अरे डोमिनियन भएको, अनि तैपनि एउटा राज्य बन्यो। अनि त्यसको विरुद्धमा चाहिँ अब हामी चाहिँ इन्डियासँग रहँदैनौँ, हामी इन्डिपेन्डेन्ट हुन्छौँ भनेर चाहिँ जुनागढले, हैदराबादले, काश्मीरले भनेका थिए। तीमध्ये चाहिँ काश्मीर के अरे हैदराबाद चाहिँ अलि उग्रतापूर्वक चाहिँ स्वतन्त्रताको नारा लगाउन थाल्यो र उस्तै पर्दाखेरि त्यो पाकिस्तानसँग मिल्ने देखेर इन्डियाले चाहिँ त्यसलाई जसरी पनि आफ्नो नियन्त्रणमा राख्ने भन्ने कुरा हो। तर उसको सैनिक शक्तिले त्यो भ्याएन। नभ्याएपछि नेपालबाट सेना माग्यो। कति माग्यो भन्नुहुन्छ भने 10 बटालियन माग्यो। एक बटालियनमा कति हुन्छ? मैले सुनेको 900 जना हुन्छन् भन्ने, 900 नै हो भने पनि 9000 करिब।
हुन
अनि सेना चाहिँ हामीलाई चाहियो भनेर चाहिँ सम्झौता गरेको छ। भनेपछि हाम्रो गौरव, हाम्रो सैनिक शक्ति कति रहेछ? हिजो अङ्ग्रेजको पालामा 1857मा भएको सैनिक विद्रोह दबाउनु पनि जङ्गबहादुरले 8 बटालियन सेना लिएर जानु परेको थियो। हैदराबादको विद्रोह दबाउनु पनि 10 बटालियन नेपाली सेना जानु पर्यो।
यद्यपि म झुट
उसलाई स्वतन्त्र बनाउनलाई पनि नेपालीले रगत बगाएका छन्।
लगाएँ, यद्यपि म फेरि के चाहिँ गलत कुरा गर्दिनँ भने त्यो नेपाली सेनाको त्यहाँ प्रयोग भएन।
ए,
किन भएन भने नेपाली सेना आयो भन्ने बित्तिकै त गोर्खाली सेना, हैदराबादका मान्छेहरू अथवा चाहिँ सत्तासीनहरू इन्डियासँग समर्पण गर्न बाध्य भए। गोर्खालीको गोली खानुभन्दा आखिर मरिहाल्छौँ भनेर। तर के भने त्यो ओज, त्यो प्रभाव, त्यसको कारण नामै काफी भयो। अनि आज त्यो हैसियत भएको नेपाली सेना हुँदाहुँदै अनि इन्डियाली सेनाले हामी नेपाल जान चाहन्छौँ भन्नु कुन आँट? त्यो भर्त्सना योग्य कुरा होइन। त्यसले काश्मीरबाट गोर्खाली सेना हटाओस् त, कति घन्टा त्यसको हातमा काश्मीर रहँदो रहेछ। तर यसरी बोल्ने हाम्रो चाहिँ नेता को छ?
अनि त्यही इन्डियाले भनेको इन्डियन सेना नेपाल पठाउँदैछौँ भनेको कुरालाई हाम्रो पक्षमा पठाउँदैछ इन्डियाले सेना भनेर ज्ञानेन्द्र शाहीले स्ट्याटस लेखे राति, अब हाम्रो पक्षमा सत्ता आउँदैछ भनेर। के सन्देश दिन खोज्या?
एउटा भ्रम चाहिँ के छ भने नि सुमोदजी, हामीले राप्रपालाई राष्ट्रवादी पार्टी भन्यौँ, तर त्यो भ्रम रहेछ के। उनीहरूको हिन्दुत्व सम्पूर्ण रूपमा मोदीको हिन्दुत्व हो। त्यो मोदीको हिन्दुत्व भनेको हिन्दुत्वका आडमा नेपाललाई इन्डियामा विलय गर्ने हो, त्यसमा राप्रपा तयार छ। अनि राति जुन दिन चाहिँ प्रधानमन्त्रीको नियुक्ति भइसकेको राति हो अथवा चाहिँ एक राति चाहिँ नेपाली सेना चाहिँ उता पाँचखालाबाट पनि आए, बाहिरबाट पनि, अब के कारणले हो उनीहरूको त आउने जाने भइरहन्छ नि, त्यो आउने जाने कुरालाई चाहिँ अब आज राति चाहिँ नेपाली सेनाले राजालाई सिंहदरबारमा चाहिँ सरी राजदरबारमा पुनर्स्थापित गरिदिने, त्यसका निमित्त चाहिँ चलखेल सुरु भइसक्यो।
त्यो आएको गाडी इन्डियन सेनाको बख्तरबन्द
बख्तरबन्द गाडी यस्तो हल्ला फैलाए र त्यो हल्ला पनि अब चाहिँ सिंहदरबार जले जस्तै भोलिपल्ट बिहान जलेर खरानी भयो। अनि यहाँ राजा चाहिँ ल्याउने, तर इन्डियाले उठाइदिएको, सेनाले के अरे यो सङ्कटकाल लागू गरेर राजा ल्याइदिएको, त्यस्तो राजाको के काम
र अन्तत देश विलयसम्म पुर्याउने।
पुर्याउने? यहाँ त हेर्नुहोस्, अब केही समय राजा आयो भने मोज मस्ती गर्ने, शेरबहादुर केपी ओली प्रचण्डले गरेको मोज मस्ती अरूले गर्ने। अब हेर्नुहोस् त, जेनजीले गर्यो आन्दोलन, सेनासँग वार्ता गर्न पुग्यो, त्यो मुर्गा प्रसाई। यहाँ हेर्नुहोस् विडम्बना। त्यस कारणले हामीले चाहिँ इन्डियालाई उसलाई आफ्नो साइजमा त बस हो, साइजमा ठुलो छ, तर चाहिँ चिन र इन्डिया ठुल्ठुला मुलुक भएको हुनाले हामी चाहिँ सानो भयौँ। तर 3 करोड जनसङ्ख्या भएको 1,47,516 वर्ग किलोमिटर भन्छौँ हामी चाहिँ, तर सरकारले चाहिँ उसको केन्द्रीय तथ्याङ्क कार्यालयले 1,47,181 नै भनेर त्यहाँको पुस्तिकामा राखेको छ। क्षेत्रफल देशको भूभाग बढ्यो नक्सामा, बढेपछि त त्यो क्षेत्रफल त कायम हुनु पर्यो, तर त्यो क्षेत्रफल चाहिँ देखाउन सकेन। अघि हामीले केपी ओलीको कुरा गर्दै थियौँ नि, चुचे नक्सा जसले बनायो त्यो व्यक्तिले मेरो देशको क्षेत्रफल यति हो भन्न सक्दैन भने त्यसको के प्रयोजन?
अर्को पनि भयो नि सर, जसले तपाईँको चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सदस्यताका लागि प्रस्ताव गर्यो, जसले तपाईँको ग्लोबल सेक्युरिटी इनिसिएटिभप्रति हाम्रो समर्थन छ भनेर बोल्यो र इन्डियाको चौतर्फी घेराबन्दीबाट मुक्तिका लागि चीनसँग पारवहन सम्झौता गर्ने तहमा पुग्यो, तथापि यति नाथे पनि गर्न सक्दो रहेनछ भनिरहँदाखेरि विदेशीको गोलचक्करमा घेराबन्दीमा कति रहेछ त नेपालका राजनीतिज्ञहरू, त्यो पनि त एउटा सङ्केत होला नि त। त्यसरी पनि सकारात्मक रूपमा दयाको आँखाले पनि त हेर्न सकिएला नि।
होइन, ऐतिहासिक रूपमा जे उपलब्धि हासिल भयो केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा, त्यो कसैले अवमूल्यन गरेर अवमूल्यन हुने होइन। इतिहासमा केपी शर्मा ओलीले पारवन सन्धि गरेको होइन, प्रचण्डले गरेको हो, केपी ओलीले गरेको होइन, शेरबहादुर देउवाले गरेको हो, केपी ओलीले गरेको होइन, अमुक व्यक्तिले गरेको हो भन्ने कुरा हुँदैन। त्यो
तर बिआरआई चाहिँ प्रचण्डको उसमा हो, त्यो समझदारी के भन्छ त्यो
होइन, सामान्य सम्झौता सामान्य प्रक्रियामा सुरुवाती चरणमा भएको हो, तर के भने त्यसलाई चाहिँ लिपिबद्ध त गर्नु पऱ्यो नि।
सुरुवाती
तपाईँ र मैले एउटा विषयमा कुरा गऱ्यौँ, एउटा करार गर्ने भयौँ, तर जबसम्म तपाईँ र म करारमा सम्झौता गर्दैनौँ, हस्ताक्षर गर्दैनौँ, तबसम्म त्यो करार लागु हुँदैन, त्यो गफ मात्रै हुन्छ।
अगाडि बढाउने। सर तपाईँले सुरुमै भन्नुभयो म परराष्ट्र मन्त्री बन्दिनँ, मलाई त्यो इच्छा छैन, यसको कारण के प्रश्न हुने गरी बताइदिनुहोस् त के हो?
होइन, एउटा त यो एउटा यो
अवसर हुन्थ्यो नि तपाईँलाई, तपाईँको क्षमता देखाउने अवसर पनि थियो।
हजुर
यो तपाईँको राजनीतिक तरलताको समयमा इन्डियाले खेल्ने जो एउटा प्रवृत्ति छ त्यसमा तपाईँ जस्ता व्यक्ति जाँदाखेरि केही न केही त रोकथाम हुन्थ्यो होला, तथापि तपाईँको लागि अवसर यो किन तपाईँले
हजुर होइन, एउटा त परराष्ट्र मन्त्रीका रूपमा फणीन्द्र नेपाल भन्ने व्यक्तिको नाम प्रस्तावित हुने बित्तिकै इन्डियाले आफ्नो भयभरको शक्ति लगाउँछ।
सरकार ढल्छ
होइन होइन, म त्यहाँ जानै सक्दिनँ, जानै पाउँदैन।
भयो भने के हुन्छ? सुशीला कार्कीलाई हटाइन्छ, अर्को आन्दोलन सुरु गरिन्छ,
होइन, त्यतातर्फ त्यत्रो ठुलो कुरा गर्नु मेरो औचित्य होइन, मेरो चाहिँ औकात होइन कि। मलाई परराष्ट्र मन्त्री बनाउन खोज्दा सुशीला कोइरालाको सरकारै अलि ढल्छ भन्ने किसिमको कुरा गर्नु चाहिँ त्यो अतिशयोक्तिपूर्ण कुरा हो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, तपाईँले अहिले भने जस्तै कसै कसैले मैले गरिराखेको सिमानाको अध्ययनका हिसाबले, मैले चाहिँ इन्डियाको विरुद्धमा बोलिराखेको मेरो स्पष्टवादिताका हिसाबले यो मान्छे त्यहाँ पुग्यो भने केही हुनसक्छ भनेर कसैले चाहिँ सिफारिस गरे भने र ठिकै छ नि त भन्ने कुरा आयो भने पनि त्यो त गोप्य रहँदैन। हेर्नुहोस्, त्यो त एकछिनमा बाहिर आउँछ। एकछिनमा बाहिर आइसकेपछि यति ठुलो चाहिँ दबाब सिर्जना हुन्छ, त्यहाँ चाहिँ मेरो एउटा पाइला पनि चल्दैन।
निर्णय बदल्न बाध्य हुन्छन्।
हो।
सर तपाईँ साँच्चै मानौ न त्यो सहजता भएछ।
अनि अर्को तपाईँले भन्नुभयो, अर्को त किन जान चाहँदैनस् भन्ने जुन कुरा गर्नुभयो, मैले चाहिँ तपाईँलाई अघि पनि भने म आसन्न निर्वाचनमा भाग लिन्छु र मेरो उद्देश्य भनेको चाहिँ मैले उठाएको, सडकबाट उठाएको आवाज तपाईँहरू जस्ता साथीहरूले बोल्ने अवसर दिएर जनमानससम्म पुगेको यो आवाजलाई संसदमा उभिएर, रोस्ट्रममा उभिएर म त्यो आवाज विस्तार गर्न चाहन्छु। त्यतिका निमित्त म चाहिँ, अनि अहिले त के छ भने जो मन्त्री हुन्छ उसले चुनावमा भाग लिन नपाउने भन्ने पनि त एउटा नैतिक बन्धन राखिएको छ होइन, त्यो कुरा पनि छ। अनि अब तपाईँलाई म खालि मलाई मन्त्री बन्ने सम्भावना भएको व्यक्तिका रूपमा प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिन्छु, तर यसलाई अरू नलम्ब्याउँ।
मैले तपाईँ नहुने हुनुभयो, तपाईँको प्रश्न कुराहरू आए। जो परराष्ट्र मन्त्री हुन्छ आजको दिनमा गर्नुपर्ने 1 2 3 यो 6 महिने कार्यकालको जुन कार्यादेश छ तोकिएको छ, यसमा पनि परराष्ट्र मन्त्रालय देश त चलिरह्यो, मृत त देश होइन नि त, भवन पो जले त, देशका त गतिविधिहरू हुन्छन्।
हजुर।
परराष्ट्र मन्त्रीका मुख्य मुख्य काम के हुन् अहिले यो संवेदनशील र तरल राजनीतिक अवस्थाका बावजुद?
अहिलेको समय चाहिँ एउटा उर्वर समय हो र कुनै पनि ऊर्जावान व्यक्ति परराष्ट्र मन्त्रालयमा पुग्यो भने उसले चाहिँ यो क्रान्तिबाट आएको सरकार हो के, अनि यो सरकारलाई महत्त्वपूर्ण कुरा उठाउने अवसर पनि छ र अधिकार पनि छ। जस्तै उदाहरणको लागि कालापानीबाट इन्डियाली सेना हट्नु पर्यो भनेर परराष्ट्र मन्त्रीले इन्डियाको परराष्ट्र मन्त्रीलाई फोन गरेर तपाईँहरूले कहिले हटाउने, अब तपाईँ आउनुहोस् यहाँ या मलाई बोलाउनुहोस्, डेट फिक्स गर्नु पर्यो, अथवा म प्रमाण लिएर आउँछु या तपाईँ प्रमाण लिएर आउनुहोस्, प्रमाण एक ठाउँमा राखेर कसको प्रमाण बलियो छ त्यो प्रमाण बलियो हुने पक्षले जितेपछि त्यहाँबाट चाहिँ तपाईँले जित्नु हो, सेना राख्नुहोस्, हामी त 100% छौँ, त्यस कारण त्यसरी पनि बोल्छौँ कि हामी हार्ने, हामी कहाँबाट जल्यो,
अब त प्रमाण जले त सर सिंहदरबार सँगसँगै छन्।
हामीसँग प्रमाण जल्ने त कुरै छैन, प्रमाणहरू चाहिँ किताबमा छन्, भोलि उसले प्रमाण खोज्ला रे होइन, अनि के अरे कालापानीमा बसेको त्यो प्रमाण छ उसको।
2030 सर 2030 सालमा सिंहदरबार जलाइयो, त्यस पछाडि इन्डियाले नेपाली भूभाग हटाएर एउटा नक्सा सार्वजनिक गर्यो र यसैलाई चाहिँ संस्थागत रूपमा प्रयोग गर्न लगायो भन्ने कुरा आइरहँदाखेरि बल्ल बल्ल 2077 सालमा मात्रै नेपालले त्यो विगतमा सिंहदरबार जलाए पछाडि घटेको भूभाग या हटाइएको भूभागलाई समेटेर यिनै दलहरू हुन् सार्वजनिक गरेको अवस्था। अब इन्डियासँग वार्ता गर्ने र वार पारको वार्ता मार्फत इन्डियन सेनालाई नेपाली भूभागबाट हटाउने प्रयासका कुराहरू जनदबावहरू भइरहेका थिए, फेरि पनि सिंहदरबार जल्यो। अब यसकारण अब इन्डियाको मनोबल घट्न सक्ने, नेपालीसँग अब साँच्चै त्यो प्रमाणित दस्तावेज नरहने सकल प्रति भन्ने त्यो अवस्था सिर्जना भए पछाडि के होला?
चुच्चे नक्सा जुन आधारमा बन्यो त्यो चुच्चे नक्साको मास्टर कपी कहाँ छ? नेपालको सर्वे डिपार्टमेन्टमा, नापी विभागमा छ, त्यहाँ त आगो लागेको छैन।
केही समय अगाडि यही सरकारले फाट्टफुट्ट समाचार आयो, त्यसलाई चाहिँ व्यापक रूपमा आएन, त्यो तपाईँले पनि सुन्नुभयो होला। यो सरकारको कुनै मान्छेले के भन्यो भने हामीले त 6 महिना अगाडि नै संयुक्त राष्ट्रसङ्घमा चुच्चो नक्सा पठाइसकेका छौँ भने, हो होइन त्यो थाहा छैन,
होइन, चुच्चे नक्सालाई प्रमाणित गर्ने त हजारौँ अन्य दस्तावेजहरू थिए होला नि, लिखत, पत्राचार, सन्धि, सम्झौता, नक्सा, विभिन्न संवादका कुराहरू थियो होला नि, ती त चले होला नि त, त्यसले त असर गर्दो हो नि।
होइन, त्यसले केही पनि असर गर्दैन। तर तपाईँलाई म एउटा चाहिँ यो भन्न नमिल्ने मुखले भन्न, किनभने त्यो भल्गर त्यो चाहिँ अनैतिक शब्द पनि हो त्यो। तर एउटा नेपालीमा उखान के छ भने बलियाको फलानु थोक नै हतियार, यति भनेपछि बुझ्नेले बुझ्छ के हो। इन्डियाले के ठान्यो भने म बलियो छु, मैले त यहाँकोलाई नै मिच्छु। तपाईँले जुन कुरा उठाउनुभयो नि, यदि इन्डियाको, मैले बारम्बार भन्ने गरेको, अरूले चाहिँ भन्न किन नचाहेको मैले चाहिँ बुझेको छैन, यदि कालापानी, लिम्पुलेक र लिम्पियाधुरा इन्डियाको थियो भने त्यो नक्सामा राख्नलाई 1947 अगस्त 15 मा इन्डिपेन्डेन्ट अथवा त्यो डोमिनियन पाएकोले ल 50-55 कहिले उसले नक्सा बनाउन सुरु गर्यो, उसको त 9औं संस्करण हो त्यो 2019मा, 9औं कि 8औं होइन। अनि त्यो क्षेत्र चाहिँ, त्यो भूभाग चाहिँ त्यो उसको नक्सामा राख्नलाई यति लामो समय किन पर्खेको, किन पहिले नै राखेन उसको थियो भने? त्यसको जवाब पनि मसँगै छ। किन राखेन भने नेपालको नारी साम्यो, नेपाल कहिल्यै पनि दह्रोसँग उभिएर चाहिँ कुरा गर्न सक्दैन हामीसँग।
नेपालले चाहिँ आफ्नो भूभाग हटाएर किन नक्सा स्वीकार्यो त यतिका वर्षसम्म, 2032 सालदेखि यत्रो समयसम्म, अस्ति 77 सालमा न त्यो उ गरियो।
हेर्नुहोस्, पञ्चायतकाल भनेको पनि एक किसिमको निर्दलीय त हुँदै हो, अब त्यो राजतन्त्र पनि जानिया नै हो होइन। त्यो कारणले अब यो वा त्यो कारणले
आफूलाई पनि प्रश्न त तेर्सिन्छ नि त नेपाल पक्षलाई।
होइन तेर्सिन्छ। तर के भने मैले तपाईँलाई भनिसकेँ भनिनँ, ल उसको थियो भने किन 2019 नोभेम्बर 2 पर्खियो त्यो नक्सा उसको नक्सामा, राजनीतिक नक्सामा राख्नलाई? ल हामीले त छुट्यायौँ, हामी त अज्ञानी थियौँ, उनीहरू त ब्रिटिस कालदेखि नै पढे लेखेका, उनीहरूको सारा चाहिँ टेक्नोलोजीको विकास भइसकेको, हामी त 2007 सालमा उनीहरूकै मान्छे पठाएर चाहिँ यहाँ अलरेडी ज्ञान हासिल गरेका, कमजोर निहत्था, अनि उनीहरू त दराखरा ज्ञानी, अनि किन पर्खेको 2019?
सर, यो भूभागका सम्बन्धमा पञ्चायतकालको 30 वर्षीय शासनकालमा जो जो प्रमुख मन्त्रालयको जिम्मेवार भएका थिए उनीहरूले पनि त्यो घटनाका बारेमा बोले। त्यस पछाडि पनि बहुदल आए पछाडि गणतान्त्रिक कालसम्मका सबै नेताहरू बोले, अध्येताहरू बोले, विज्ञहरू बोले। तर त्यो कार्यकारिणी प्रमुख र राष्ट्र प्रमुख समेत भएका ज्ञानेन्द्र शाहलाई पनि यसबारेमा थाहा थियो होला नि, यो चाहिँ इन्डियाको जबरजस्ती हो, मलाई पनि थाहा छ भनेर किन एक शब्द यो खर्चिएनन्?
अब उनलाई पनि लोभ के छ भने इन्डियालाई चाहिँ यस्ता कुरा गरेर नरिसाउने, रिसाउने नपार्ने होइन। तपाईँको अहिले जुन कुरा भन्नुभयो तपाईँले, अब यदि साँच्चै नेपाल सरकारले 2019मा जब उसले हाम्रो चाहिँ जमिन नक्सामा राख्यो, हाम्रो नक्सा बन्न 7 महिना लाग्यो, जबकि त्यो 7 घन्टामा एक दिनमा वा चाहिँ 2 दिनमासम्म त्यो नक्सा कम्प्लिट भइसक्थ्यो। अनि त्यति बेलै चाहिँ इन्डियालाई चाहिँ ल भनेर चाहिँ एउटा व्यक्तिलाई आधिकारिक व्यक्तिलाई पठाएर उसको परराष्ट्र मन्त्रीलाई लगेर बुझाइदिनु पर्ने होइन। यहाँ त के भने राष्ट्रवादी चाहिँ देखिने होइन, त्यो राष्ट्रवादको फाइदा चाहिँ नेपाली जनताले लिन नपाउने के। अनि लिम्पियाधुरा लिपुलेक कालापानीका जनता नेपाली हुन् भने तिनको जनगणना किन भएन? स्थानीय निर्वाचनमा तिनलाई किन सहभागी गराइएन? तिनलाई नागरिकता किन वितरण गरिएन? आम निर्वाचन 2079मा त्यहाँ भएको उम्मेदवारले त्यहाँ प्रचार गर्न किन पाएन? त्यहाँका जनताले किन फेरि भोट हाल्न पाएनन्? यो प्रश्न तपाईँ हामीले कसैलाई, हामी सरकारलाई गर्न सक्छौँ नि।
त्यहाँनिर सेना बसेको छ, अहिले छाङ्ग्रुसम्म आएर इन्डियाले प्रभाव विस्तार गरिरहेको छ। अब राजनीतिक तरलता छ, अझै पछाडि सर्ला।
हो हो,
अब नेपालमा तपाईँको राजनीतिक खेल हुलदुङ्गा, यो सत्ता लुछाचुँडी होइन, त राम्रो कि म राम्रो, आफूलाई राम्रो देखाउनलाई अर्कालाई चाहिँ नि अनर्गल लगाउने, यी तमाम छ।
तपाईँले एउटा समाचार अहिले भर्खर तपाईँले एउटा गम्भीर कुरा गर्नुभएको छ, छाङ्ग्रुसम्म विस्तार हुँदैछ इन्डियाली सेना भनेर। तपाईँले एउटा कुरा सुन्नुभएको होला, त्यहाँनिर छाङ्ग्रुमा हो अथवा चाहिँ ब्यासनिर कहाँनिर हो एउटा चाहिँ ठुलो स्वागतद्वार बनाएको छ होइन नेपाली पक्षबाट।
इन्डियन पक्षले
त्यो स्वागतद्वार किन चाहियो? त्यो स्वागतद्वार भोलि के हुनसक्छ भने नेपाल र इन्डिया बिचको चाहिँ सीमास्तम्भ अथवा चाहिँ मैत्री ढोका हुनसक्छ भोलि, उतापट्टि इन्डिया यतापट्टि नेपाल।
त्यो अन्तर्देशीय बनाउन, अन्तर्देशीय नाका गलत
अनि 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 कति कति स्क्वायर किलोमिटर जमिन चाहिँ हाम्रो जमिन इन्डियातिर पर्छ। म पूर्णिमा पछाडि टिङ्करको पिलर नम्बर 1 सम्म हेर्नको निमित्त जाने प्रयासमा छु।
दिँदैन नि जानु,
उसले त लिपुलेक पो नदिने त,
तिनका पनि दिँदैन अरे,
किन टिङ्कर दिँदैन भने पनि त थाहा त पाउनु पर्यो। यहाँ हामी बसेर ए दिँदैन अरे भन्नुभन्दा त्यहाँ पुगेर उसले रोकेको कुरा हेरेर आउन त। कति एउटा कुरा हेर्नुहोस् है, गम्भीर कुरा के छ भने कतिपय व्यक्ति सीमाविदहरूले पनि टिङ्करमा रहेको पिलर नम्बर 1लाई ट्राइजङ्सन भनेको लेखेको मैले पढेको छु, नाम नलिउँ है,
मारिदिन सक्छ। तपाईँसँग केही लामै सङ्गत गरेकाहरूले
होइन त्यतातिर नजाउँ, किनभने मैले सङ्गत त धेरैजनासँग गरेको छु, ती धेरैजना मध्ये एकजना अनि मध्ये एकले चाहिँ त्यो 1 नम्बर पिलर चाहिँ ट्राइजङ्सन हो भनेको।
मध्ये एक
अनि म केही समय अगाडि
पछि सुधारे, हिजोआज त सुधार्दै ल्याएछन्।
अनि कतिपयले के भन्ने आयो भने पेलेर के त्यो मान्छेले थाहै नपाउन् भनेर चाहिँ जिरोबाट होइन, जिरो चाहिँ सडकबाट सुरु हुन्छ, सडकमा चाहिँ सुरु हुन्छ 0 किलोमिटरबाट अनि 999 मिटर पुगेपछि अनि ठ्याक्क 1 मिटर उतापट्टि पुगेपछि अनि 1 किलोमिटर हुन्छ, त्यो सडकमा हुन्छ, सिमानामा हुँदैन भने मैले नेटमा खोजेँ, नेटमा खोज्दाखेरि त 0 किलोमिटर त हुँदो रहेछ अभ्यास।
1 किलोमिटर अन्तर्राष्ट्रिय अभ्यास।
त्यस कारण हाम्रो 0 किलोमिटर त लिम्पियातिर हो होइन, कि चाहिँ त्यो 1 नम्बर पिलरलाई ट्राइजङ्सन मानेको भए त्यहाँ चिन, नेपाल र इन्डिया, उत्तरपट्टि चिन, दक्षिणपट्टि नेपाल अनि पश्चिमपट्टि पूर्व र दक्षिण नेपाल हुने भयो, उत्तरपट्टि चिन हुने भयो अनि पश्चिमपट्टि इन्डिया हुने भयो। त्यो पिलरमा त्यसरी लेखेको हुनु पर्यो, त्यो त छैन। त्यस कारणले यहाँ कतिपय चाहिँ इन्डियाको नजिक हुनको लागि त्यही नै ट्राइजङ्सन हो, अब यतापट्टि त हामीले दाबी नै गर्न हुँदैन भन्ने किसिमको अभिव्यक्ति पनि हामीले सुनेका छौँ।
सर, हामी अन्तिममा छौँ।
हजुर।
देश अहिले आर्थिक हिसाबले जर्जर अवस्थामा छ, तथापि आम नेपाली जनताको भरोसा बोकेको नागरिक सरकार स्थापना भएको छ आन्दोलनको जगमा। यसले पुनर्निर्माण पनि गर्नुपर्नेछ। राष्ट्र बैङ्कका गभर्नर चाहिँ काङ्ग्रेसको कोटाबाट नियुक्त भएका छन् पौडेल साहेब, होइन? यो के छ? उनीमाथि अर्थ मन्त्रालय रामेश्वर खनाललाई दिइएको छ। विगतमा पनि अर्थमन्त्री र गभर्नर बिचका टसलका कुराहरू पनि आएका थिए। यसले कहीँ कतै पुनर्निर्माणमा केही तपाईँको सूत्रबाट जानकारी भएको केही छ? समस्या आउन सक्ने एक त आर्थिक अवस्था कमजोर छ, त्यहाँमाथि विचारधारात्मक अवस्थाले पनि फरक फरक व्यक्तिको चाहिँ नेतृत्व रहेको छ। यतातिर राष्ट्र बैङ्कमा काङ्ग्रेस निकट भनिएका व्यक्ति छन्, नागरिक समाजबाट गएका रामेश्वर खनाल अर्थमन्त्री छन्।
अब त्यो किसिमले अहिले हेरिँदैन होला, किनभने राष्ट्रपतिबाटै संविधान अनुसार चाहिँ अब सडक अनुसार भनौँ न, संविधान अनुसार भन्दा पनि नयाँ प्रधानमन्त्री नियुक्त गर्दाखेरि उनलाई चाहिँ एक सूत्रीय म्यान्डेट दिएको छ, फागुन 21 मा निर्वाचन गरेर त्यो निर्वाचित संसदलाई सुम्पने, अनि त्यसले बनाउँछ सरकार। भनेपछि अब त्यो हाम्रो संविधान अनुसार के अरे हाम्रो चाहिँ नीति नियम अनुसार पनि संविधान घोषणा गएपछि चाहिँ कसैलाई हटाउने कसैलाई नियुक्त गर्ने भन्ने कुरा हुँदैन, हैन। र चाहिँ अहिले चाहिँ फेरि अहिलेको अर्थमन्त्री पहिले चाहिँ अर्थ मन्त्रालयको सचिव पनि हो, उहाँ अत्यन्तै सक्षम व्यक्ति हो मेरो अध्ययनमा, हैन। म उहाँलाई केही समयपछि भेट्न जाँदैछु। मेरो चाहिँ एउटा के छ भने उहाँले अर्थ सचिवबाट राजीनामा गरिसकेपछि एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्तामा चाहिँ एउटा रकम इन्डियाबाट 2000 19 सालसम्म कि अथवा 13 सालसम्म आइराखेको मैले देखेको छु भनेर भन्नुभएको छ। अनि त्यो पत्रिका नागरिक भन्ने दैनिकमा त्यो उहाँको इन्टरभ्यू आएको थियो। त्यो पल्टाएर अथवा चाहिँ उहाँलाई सिधै भेटेर चाहिँ उहाँलाई जति आफूले बोलेको कुरा थाहा होला, त्यो जिज्ञासाका निमित्त पनि उहाँलाई म भेट्ने प्रयास गर्दैछु कि।
त्यो अन्तर्वार्तासहित
अनि त्यो अन्तर्वार्ताको प्रसङ्गमा अनि अरू कुरा पनि। त्यस कारणले अहिले उहाँले एउटा कुरा बाहिर ल्याउनु भयो नि, म टुक्रे बजेटहरू टुक्रे योजनाहरूलाई चाहिँ अहिलेलाई स्थगित गरेर त्यसैबाट म 1 खरब रुपियाँ बचत गर्छु भन्नु, त्यो एउटा फार साइटेड भिजन हो कि देश बनाउनको लागि अहिलेलाई त्यो निकै ठुलो कुरा हो होइन। अनि त्यो त के भने यहाँ नेपालमा कस्तो सुनियो भने यस्तो पनि हुँदो रहेछ कि सुमोजी, तपाईँ पत्याउनुहुन्न होला, अर्थ मन्त्रालयले बजेट छुट्याउँछ होइन, जोसुकै होस् एबिसिडी मन्त्री अथवा चाहिँ त्यो परियोजना पारिदिने को छ, अनि ल मलाई चाहिँ तपाईँ कति कति करोडको परियोजना चाहियो, एकछिनलाई मानिलिउँ परियोजना माग्नेले भन्यो मलाई 50 करोडको चाहियो, 10% पहिले नै दिनुहोस्, म परियोजना पारिदिन्छु। परियोजना पऱ्यो, 10% उसले पहिले नै खायो। अनि परियोजना परिसकेपछि जब बजेटमा चाहिँ त्यो कुरा आउँछ अनि अब कार्यान्वयनको दिशामा गएपछि पैसा निकासा हुने भयो, अनि फेरि 10% भनेपछि एउटा अर्थ मन्त्रालयमा 20% चाहिँ एउटा परियोजनाबाट कमाइ हुँदो रहेछ घुस।
घुस।
अनि यो त्यसै भएको जेन जी आन्दोलन। त्यस कारणले यो त एउटा मैले तपाईँलाई एउटा परियोजनाको कुरा गरेँ,
सर, तपाईँ अलिकति इतिहासलाई पनि चासोका साथ हेर्नुहुन्छ, त्यहाँमाथि इन्डियाका गतिविधिहरूलाई अझ बढी नजिकबाट निहाल्नुहुन्छ, किनभने तिनतिरबाट इन्डियाले घेरेको छ र इन्डियाका लगातारका षड्यन्त्रहरू नेपाल कब्जा गर्नु हिन्दू धर्मको नाममा होस्
लिगल्ली चाहिँ नेपाल इन्डियाबाट दुईतिरबाट मात्रै घेरेको छ, एउटा दक्षिण एउटा पश्चिम, पूर्व होइन।
के भन्या त्यो।
त्यो ग्रेटर नेपालको सिमाना भनेको हामी त ब्रह्मपुत्रसम्म हाम्रो हो, त्यो हुन्छ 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 पूर्वी सिमाना।
अब बता ढिलो चाँडो हुन्छ। अब यो अलिकति मैले थोरै हामीले चर्चा गरेको भन्दा अलिकति एउटा विशेष घटना अलिकति इतिहासलाई अलि बढी खोतल्ने भएको हुनाले इन्डियाका अन्तिम गभर्नर जो बेलायती थिए नि, उनकी श्रीमती र अन्तरिम सरकारका प्रधानमन्त्री जवाहरलाल नेहरू, यी दुई बिचको प्रेम सम्बन्ध थियो भन्ने चर्चा सुनिन्छ।
हजुर
तपाईँलाई यो बारेमा अध्ययनमा काहीँ केही फेला परेछ?
होइन, अब यो तपाईँले किन सोध्नुभयो थाहा छैन, तर के भने यो पत्र पत्रिकाहरूमा र किताबहरूमा छरपष्ट भएको कुरा हो, यहाँ मैले तथ्य दिइरहनु आवश्यक छैन। र के पनि सुनियो भने नेहरू र लेडी माउन्टबेटनका बिचमा चाहिँ प्रेम सम्बन्ध छ भन्ने कुरा चाहिँ माउन्टबेटनलाई पनि थाहा थियो होइन।
माउन्ट बेटन।
र अझ एकजना इतिहासकार उहाँ बितेर जानुभयो, चेतेन्द्र जङ हिमाली, उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने लर्ड माउन्टबेटनसँग लेडी माउन्टबेटन, उसको मैले नाम बिर्सेँ, उसको विवाह गरिदिएको नै नेहरूसँग गोप्य कुरा चाहिँ के के गर्छ यो कुरा पत्ता लगाउनुको निमित्त नै चाहिँ नियोजित रूपमै त्यो प्रेम सम्बन्ध थियो भन्ने कुरा पनि
इन्डियाको कुटनीति त्यस बेला पनि त्यो चातुर्यतापूर्ण रहेछ जुन बेला स्वतन्त्रै भइसकेकै थिएन या हुँदै थियो।
होइन। त्यो त इन्डिया त तपाईँले एउटा कुरा याद गर्नु होला, म पनि भ्रममा थिएँ, जहिले पनि उनीहरू चाहिँ पार्टिसन अफ इन्डिया भन्छन् कि, अनि इन्डिया त 1946 कि 45तिरै संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको रहेछ नि त
इस्ट इन्डिया त
होइन, इन्डिया नै भनेर। इस्ट इन्डिया त 1858मै डिजल्भ भयो, 45मै होइन, 45मै जब चाहिँ यो दोस्रो विश्वयुद्धमा बेलायतले चाहिँ विजय प्राप्त गर्यो, त्यो शर्तै के थियो भने अनि हामी चाहिँ दोस्रो विश्वयुद्धपछि हामी तिमीहरूलाई स्वतन्त्रता दिएर छोड्छौँ भन्ने, अनि संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिइसकेको रहेछ।
45मै पहिलो लटमै। लिग अफ नेसनलाई परिमार्जन गरेर युनाइटेड नेसन जब बन्यो।
भनेपछि अनि त्यस पछाडि चाहिँ इन्डियनहरूले चाहिँ पार्टिसन अफ इन्डिया भन्दा रहेछन् कि, किन इन्डिया भनेर त संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, अनि त्यो दर्ता भइसकेको मुलुक चाहिँ 1947मा चाहिँ विभाजन भयो, पाकिस्तान भयो, यता इन्डिया भयो होइन। किनभने तपाईँले त्यो लेडी माउन्टबेटनको विषयमा जुन कुरा सोध्नुभयो, यो मबाट चाहिँ कुनै नयाँ तथ्य निक्लिने कुरा होइन, यो धेरैतिर छरपष्ट भएको समाचार हो।
मैले यसकारण जोडेँ कि कूटनीतिमा, राजनीतिमा र राष्ट्रहित लाई जगेर्ना गर्नको लागि त्यस तहको कूटनैतिक चातुर्यता त्यो देखियो भने इन्डियाले नेपालमा अब यहाँ सेनापतिहरूको विवाह पनि इन्डियामा हुने, अब शाह वंशको त सबै ग्वालियर दरबारदेखि लिएर इन्डियाका तमाम दरबारमा चाहिँ विवाह हुने गरेको देखिन्छ। अहिले ती सबै दरबारीय शक्तिहरू इन्डियाको चाहिँ केन्द्रीय राजनीतिमा छन्। मैले विवाह सम्बन्ध, प्रेम जुन छ नि, यस्ता कारणले गर्दा नेपालको गोप्य कुराहरू पनि लिक हुने र नेपालका सुरक्षा संवेदनशील विषयहरू पनि लिक हुने र त्यसको फाइदा चाहिँ हामीले चुनौती महसुस गरेको शक्तिले प्राप्त गर्ने, अन्ततः हामी परिणामविहीन हुनुपर्ने, यसतर्फ मैले यहाँलाई जोड्न चाहेको। त्यो कति खतरनाक छ?
एकदम खतरनाक छ। सेनाका प्रधान सेनापतिका छोरा वा छोरी इन्डियाको सैनिक अधिकृतका छोरा वा छोरीसँग विवाह भएको छ। ऊ ससुराली आउँछ अनि ससुरा जहाँ बस्छ त्यहाँ त ज्वाइँ अवश्य पनि पुग्छ। अनि उसले चाहिँ कुनै न कुनै रूपबाट सूचना प्राप्त त गरि नै हाल्छ हैन। अब हाम्रा मान्छे चाहिँ उता गयो भने हाम्रा मान्छे चाहिँ अब त्यो हाम्रो त नेचरै छैन कि। इन्डियाको एउटा मान्छे आएर यहाँ नगरपालिका प्रमुख भएको छ इनरुवा साइडतिर, पश्चिम त्यो त दक्षिणपट्टि कुन चाहिँ ठाउँमा हो। अनि यहाँ चाहिँ अब अङ्गीकृत नागरिकता पाउनु पनि अयोग्य व्यक्ति मन्त्री भएको छ, उपराष्ट्रपति भएको छ। धेरैले मलाई चाहिँ मैले अस्ति एउटा चाहिँ स्ट्याटस हालेको थिएँ, अनि अङ्गीकृत प्राप्त नागरिकताधारी व्यक्ति पनि अनि यहाँ चाहिँ उपराष्ट्रपति भन्दाखेरि चाहिँ वर्तमान उपराष्ट्रपतिलाई पनि भन्यो यसले भन्ने अर्थ मैले अहिलेको उपराष्ट्रपतिलाई भनेको होइन, मैले परमेश्वर झा ए परमानन्द झालाई भनेको। परमानन्द झा चाहिँ उपराष्ट्रपति भएपछि इन्डियन नागरिक नेपालका प्रधान के अरे उपराष्ट्रपति हो गया भनेर इन्डियामा न्युज छापछाप्ती आयो।
अनि सर त्यसो भए पशुपति शमशेरकी श्रीमती के रानी ग्वालियर दरबारकी हुन्, उनी नेपालकी नागरिक भइन्। पारस शाहकी श्रीमती हिमानी इन्डियाकै हुन्, उनी युवराज्ञी भइन्। शासन सत्तामै रहेको कुरा हो नि हिजो, उनको त नागरिकताका सम्बन्धमा, राष्ट्रियताका सम्बन्धमा प्रश्न उठाइएन।
हजुर हजुर।
अब साँच्चै राणा र शाहहरूको सम्पूर्ण रूपमा मावली, ससुराली, बुढा मावली अधिकांशको इन्डिया हो नि। मावली भएन भने पनि बुढा मावली त हो होइन, यावत कुराहरू छन्। अनि यसले अब हामी के के कुरामा त प्रश्न उठायौँ, इन्डियाकै कुरा गर्ने हो भनेदेखि तपाईँको सोनिया गान्धीलाई अङ्गीकृत भनेरै आरोप लगाएर प्रधानमन्त्रीबाट हटाइयो। तर नेपालमा चाहिँ यी कुराहरूलाई सामान्य लिइने चलन छ क्या। यसै कारणले पनि नेपालको क्याबिनेटले निर्णय गर्नुभन्दा पहिले इन्डियन दूतावासले थाहा पाउँछ अरे, नेपालमा केही हुँदैछ त्योभन्दा पहिले इन्डियाले थाहा पाउँछ अरे भन्ने चर्चा मैले जोड्न चाहेको। अलिकति हामी कूटनैतिक हिसाबले पनि अलि जिम्मेवार भएनौँ कि, या हाम्रो कूटनैतिक चातुर्यता त्यहाँ पुगिरहेको छैन कि, विदेशीले खेलिरहेको छ कि भन्ने कोणबाट।
होइन, तपाईँको हाम्रो अलिक कूटनीतिक चातुर्य पुगेन कि भन्ने पदावली नै त्यो अलिक धेरै भयो। हाम्रो अलिकति पनि कूटनीतिक चातुर्य छैन चाहिँ भन्नुहोस् न, त्यो अलिकति पुगेन कि तिर नजानुहोस् के। मलाई त कस्तो लाग्यो भने म पहिले बिएड पढ्दाखेरि किर्तिपुरमा, अहिले त त्यो चाचलमा सर्यो त्यो बिएड अथवा चाहिँ ग्रेजुएट लेभलको, पहिले 36 सालमा चाहिँ म पढ्दाखेरि त्यो चाहिँ विश्वविद्यालयकै माथि उसमा थियो कि जहाँ एमएड पढाइ हुन्थ्यो त्यहीँ बिएड पनि पढाइ हुन्थ्यो। मैले 2 इयर्स बिएड पढेको मैले। अनि त्यहाँ भित्तामा चाहिँ नेपाल प्रशासनिक एकाइ मात्र हो, राज्य बनेको छैन, देश बनेको छैन भनेर लेखेको पाइन्थ्यो। अनि के भनेको होला भन्थेँ। अहिले महसुस गर्दछु क्या म, नेपाल त सम्पूर्ण रूपमा देश बनेकै रहन्छ। यसपटक जेन जी आन्दोलनमा जे भयो नि यही हो नेपालको सुरक्षा व्यवस्था। नेपाली सेना कहाँ छ, नेपाल प्रहरी कहाँ छ, सशस्त्र प्रहरी कहाँ छ, अनुसन्धान विभाग कहाँ छ? अनि इन्डियाले के सोच्यो होला?
सुरक्षा परिषदको बैठक हामी बस्दैछौँ, अब नेपाल अब पनि प्रधानमन्त्री नयाँ दिन सकेन भने हामी नयाँ रणनीति अन्तर्गत जान्छौँ भनेर ट्विटरहरू सार्वजनिक भए।
हजुर, त्यो हेपाई हेर्नुहोस् त, त्यो हाम्रो चाहिँ नालायकपनको, हाम्रो दासताको, हामीले घुँडा टेकेर उनीहरूसँग कुरा गरेको, उनीहरूसँग आँखामा आँखा जुधाएर कुरा गर्न नसकेको, कुममा कुम जोधाएर हिँड्न नसकेको। अनि इन्डियाले नेपालको प्रधानमन्त्रीलाई किन टेर्छ त? मैले तपाईँलाई प्रश्न गरेँ र उत्तर पनि म दिँदैछु। दार्चुला जिल्लामा 19 देखि 23 किलोमिटर बाटो चाहिँ उता धारचुला जिल्लाबाट हुँदै हुँदै नै इन्डिया क्षेत्रबाट नेपालतिरबाट अनि यता तिब्बतपट्टिसम्म जोडिन्छ भनौँ न।
इन्डिया नियन्त्रित
यहाँ धेरैले के भन्छन् भने मानसरोवर जाने बाटो भन्छन् कि मानसरोवर जान बाटो जोड्ने लिङ्क रोड हो क्या त्यो। त्यही बाटो चाहिँ इन्डियाले बनाएर मानसरोवर पुर्याएको होइन। मानसरोवर जुन बाटोबाट हुँदै जान्छ त्यो तिब्बतको हो, त्यो तिब्बतसम्म लिङ्क रोड चाहिँ हाम्रो जमिनबाट जोड्यो। अनि त्यो बाटो बनाउँदाखेरि महाकाली नदी चट्टान फुटाउनु पर्यो ठुल्ठुला। त्यो चट्टान खस्दाखेरि एकपटक समाचार कस्तो आयो भने महाकाली नदीको प्रवाह नै अवरुद्ध भयो, पानी थुनियो त्यसरी
सीमा नदी त्यो उसैले मानेको।
सीमा नदी उसैले मानेको। अनि तर हाम्रो नेपालको प्रधानमन्त्रीले त्यहाँ 11 वर्ष लगाएर त्यहाँ हाम्रो जमिनमा बाटो बनेको कुरा थाहा पाएन। अनि त्यो प्रधानमन्त्रीलाई इन्डियाको प्रधानमन्त्रीले टेर्छ
सर, विश्वबन्धु थापा पञ्चायतकालका उनको अन्तर्वार्ता हेरेको कालापानी लिपुलेख लिम्पिया धुरामा त्यो क्षेत्र नेपालको हो भन्ने त हामीलाई थाहै थिएन।
उहाँले भनेको।
गृहमन्त्री विश्वबन्धु थापा अन्तर्वार्ता
होइन त म चाहिँ विश्वबन्धु थापाको पक्षमा बोल्छु, किनभने नि अहिले त संसार जगतमा हाम्रो यस्तो अवस्था छ, दुर्दशा, हामी आफ्नै जमिनबाट आफ्नै जमिनमा जान सक्दैनौँ भने हामी कुरा गर्दैछौँ 15-16 सालको, 18-19 सालको होइन।
हेर 25-30 सालको 35 सालको
जति बेला चाहिँ विश्वबन्धु थापा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले गृहमन्त्रीको हैसियतमा एउटा कुरा बोल्नुभएको रहेछ, त्यो पिटिआईले छापेको समाचार दिएको छ, त्यो मसँग छ त्यो होइन त्यो समाचार। अनि उहाँले भन्नुभएको रहेछ हामी चाहिँ गङ्गाको मैदानसम्म हामी फैलिएका थियौँ, काङ्गडासम्म पुगेका थियौँ भनेर उहाँले बोल्नुभएको रहेछ। त्यसरी खुला रूपमा चाहिँ बोल्न सक्ने अवस्था छ आज।
उहाँले त्यति त बोल्नु भएछ, तर कालापानी लिपुलेख लिम्पिया धुरा आफ्नो भूभाग हो भन्ने थाहै रहेनछ। अनि त्यहाँबाट हटाउने प्रयास त झन् हुँदै भएनछ।
होइन, थाहा नपाउनु होइन, थाहा नपाउने कुरा चाहिँ भौगोलिक विकटताको कारणले भयो भन्ने कुरा हो। थाहा पाइसकेपछि आज उहाँले कालापानी लिपुलेख र लिम्पियाधुरा त्यति बेला त हामीलाई थाहा थिएन, यो होइन होला त भन्नुभएको छैन नि, हामीले थाहा पाएनौँ पो भन्नुभयो होला त होइन, कमजोरीका कुरा हो।
म राज्यको कमजोरीका कुराहरू मैले स्मरण गरेँ। हस्, यहाँले उठाएका सिमानाका विषयवस्तुहरू, राष्ट्रियताका विषयवस्तुहरू, राष्ट्रको चाहिँ हित र स्वार्थसँग जोडिएका विषयवस्तुहरू अझ घनीभूत रूपमा राष्ट्रिय मुद्दा बनुन्। तपाईँ भावी निर्वाचनमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। आजै यहाँलाई विजयको लागि शुभकामना।
धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो।